अपाङ्गता हुँदाको त्यो पललाई तपाईँ कसरी सम्झिनुहुन्छ? कति बेला कस्तो अवस्थामा के गर्दै गर्दाखेरि तपाईँको यो हात गुमेको थियो?
यो चाहिँ अब त्यो क्षण सम्झिँदा एकदमै पीडादायी क्षण छ। त्यो क्षणलाई सकेसम्म सम्झिन नपरे हुन्थ्यो भन्ने लाग्छ। त्यो चाहिँ परिवारका सदस्यका लागि, मेरा स्वयं व्यक्तिगत उसको लागि र समाजका अरू जो अभियानमा मलाई बचाउने अभियानमा जोडिनुभयो उहाँहरूका लागि पनि एकदमै पीडादायी छ। यो चाहिँ 2072 साल कार्तिक 4 गते बुधबार करिब 3 बजेतिरको घटना हो। दमक नगरपालिका तत्कालीन 5 नम्बर वडा, अहिले 3 नम्बर वडा बाखोर चोकमा चाहिँ म टोल विकास संस्थाद्वारा टोलमा बाल्ने सडक बत्ती जडान गर्ने क्रममा मेरो विद्युतीय दुर्घटनाद्वारा चाहिँ दुर्घटना भएको हो, विद्युतीय दुर्घटना भएको हो। त्यसै क्रममा मेरो चाहिँ उपचारको क्रममा दायाँ हात गुम्यो भने बायाँ हात राम्रोसँग अहिले पनि चल्दैन।
तपाईँ विद्युतमा काम गर्नुहुन्थ्यो
म सामान्यतया आफै रोजगारीको सिलसिलामा आफू दैनिक ज्यालादारीमा रोजगारी विद्युतीय क्षेत्रमा रोजगारको काम गर्थेँ।
भनेको तपाईँलाई विद्युत सम्बन्धीको काम गर्ने सिप थियो, अहिले पनि छ?
हो, अहिले पनि छ।
अहिले त्यसलाई प्रयोग गरिरहनु भएको छ के के छ?
अहिले चाहिँ घरायसी प्रयोजनका लागि मात्रै, बाहिर त्यति धेरै काम गरेको छैन मैले।
अब जति बेला तपाईँको हात नै गुमाउनु पर्यो, काट्नुपर्ने अवस्था आयो, त्यहाँदेखि यताका अवस्थाहरू, चुनौतीहरू, तपाईँले प्राप्त गरिरहेका अवसरहरू पनि गुमाउनु भयो अथवा नयाँ अवसरहरू पनि यसले चाहिँ सिर्जना गरायो?
यसलाई म यसरी सम्झिन चाहन्छु। पहिला त जुन उपचारको क्रममा मलाई देश विदेशमा रहेर जो साथीहरूले, जो आफन्तहरूले, जो साथीभाइले बचाउनुपर्छ, मान्छे बाँच्यो भने केही गर्न सक्छ भन्ने अभियानका साथ 1 रुपियाँदेखि लाखौँसम्म पैसा चाहिँ उहाँहरूले उपचारको क्रममा उपलब्ध गराउनु हो। उहाँलाई तपाईँको यो एकदमै लोकप्रिय चाहिँ कार्यक्रम मार्फत हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, जीवन बाँचिसकेपछि भएका कष्टका कुरा, कथाका कुरा गर्ने भने अत्यन्तै धेरै चाहिँ भावुकतासँग जोडिन जान्छ। यो एकदमै धेरै भावुक हुने कुरा हो। यो चाहिँ उपचारको क्रममा म जब हस्पिटलबाट घर फर्किएपछि जो साथीहरूले, जो आफन्तहरूले उपचारको क्रममा बचाउनुपर्छ भनेर सहयोग गर्नुभयो, उहाँहरूले मलाई सम्भवतः माया गरे, अत्यन्तै धेरै माया गरे हो। तर मलाई त्यो जुन ठाउँमा करेन्ट लाग्यो त्यसको आसपासमा एउटा फलैँचा थियो। त्यो फलैँचामा म नानीहरू लिएर बस्दाखेरि चाहिँ हिजो अस्तिसम्म त्यसरी मोटरसाइकल कुदाएर हिँड्ने मान्छे, काम गरेर हिँड्ने मान्छे, अब बिचरा हात पनि छैन, अब यी साना केटाकेटी छन्, यसले कसरी पाल्छ होला, कसरी गरी खान्छ होला, जीवन कसरी चल्छ होला भनेर उहाँहरू आफू आफू गुनगुनाउनुहुन्थ्यो।
उहाँहरूलाई पनि चिन्ता व्यक्त गर्नुहुन्थ्यो?
उहाँहरूले चिन्ता व्यक्त गर्नुहुन्थ्यो। तर त्यो चिन्ताले मलाई चाहिँ कहाँ पुर्याउँथ्यो भने यो समाजमा अब मैले केही पनि योगदान गर्न सक्दिनँ होला त, अब म मृत्युको चाहिँ सम्मुखमा पुग्या हो त भन्ने कुराले मलाई पटक पटक झस्काउँथ्यो। त्यही सिलसिलामा केही साथीहरूले दमकमा उत्प्रेरणाका साथ दमक झर्नुहोस्, सामान्य व्यवसाय गर्नुहोस् भनेर दमकमा चाहिँ हामी झऱ्यौँ सपरिवार। झरिसकेपछि चाहिँ सामान्य किराना दोकानबाट व्यवसाय सुरु गऱ्यौँ र व्यवसाय सुरु गर्ने क्रममै मेरो अपाङ्गता परिचय पत्र बनाउने अभियानमा म जोडिएँ। अपाङ्गता परिचय पत्र बनिसकेपछि मैले चाहिँ अपाङ्गता परिचय पत्र प्राप्त गरिसकेपछि अपाङ्गता भएका व्यक्तिहरूले प्राप्त गर्ने हक अधिकारहरू के के हुँदा रहेछन्, राज्यले सेवा सुविधा के दिन सक्दो रहेछ, स्वयं अपाङ्गता भएको व्यक्ति र परिवारका सदस्यले के कुरा खोजीनीति गर्नुपर्दो रहेछ भन्ने कुरा चासो गर्दै गएँ। त्यही चासो गर्दै जाने क्रममा चाहिँ अपाङ्गता अभियानमा जोडिँदाखेरि अपाङ्गता भएका व्यक्तिहरूका लागि राज्यले थुप्रै सेवा सुविधाहरू चाहिँ वितरण गर्ने रहेछ।
म आउँछु त्यो बिचमा।